विकास निर्माणमा केन्द्रित भएर भइरहेको यो सभालाई म अब औपचारिक रूपमा अगाडि सार्न गइरहेको छु। सरकारको पनि समर्थन छ। त्यो समर्थन जाहेर गर्नको लागि यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका नेपाल सरकारका उप प्रधानमन्त्री, यसपछि तपाईहरूले देखिरहनु भएको छ साना साना भाइ बहिनीहरू गरिमामय सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो फास्ट ट्र्याक बन्नुपर्छ भन्ने प्रक्रिया अगाडि बढाएको थिएँ। अहिले त्यो त्यसरी नै अगाडि बढेको छ, मलाई खुसी छ। म अहिले यो कुरा पनि सम्झिन चाहन्छु कि यही निजगढकै केही युवाहरू, झन्डै 62 जना युवाहरू 4 दिन पैदल यात्रा गरेर म प्रधानमन्त्री भएको बेलामा एउटा ज्ञापन पत्र दिनुभएको थियो, यो फास्ट ट्र्याक छिटो बन्नु पर्यो भनेर, र उहाँहरूले केही सिक्का जम्मा गरेर पनि प्रधानमन्त्री कार्यालयमा बुझाउनु भएको थियो। रविराज दङ्गालको नेतृत्वमा त्यो टिम गएको थियो, त्यसलाई पनि म स्मरण गर्न चाहन्छु र यस क्षेत्रका युवा साथीहरूलाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय हवाई मैदान बन्ने बारेमा सरकारले गरेको केही नयाँ निर्णयहरूको पनि तपाईहरूलाई जानकारी भइ नै सकेको छ र त्यो अनुसार काम अगाडि बढ्दै पनि छ। त्यो हवाई मैदान बनाउने बेलाका टेक्निकल समस्याको बारेमा पनि यहाँ केही रिपोर्टिङ भएको छ र खास गरी टाङ्गिया बस्तीका झन्डै 1476 परिवारलाई व्यवस्थापन गर्ने चुनौती छ। मैले टाङ्गिया बस्तीमा गएर पनि त्यहाँको जनताहरूको भनाइहरू सुनेको छु, उहाँहरूका ज्ञापनहरू बुझेको छु र उहाँहरूको पनि व्यवस्थापन गरेर अन्तर्राष्ट्रिय हवाई अड्डा छिटोभन्दा छिटो निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यसको साथै यहाँ पूर्व पश्चिम रेलमार्गको कुरा, हुलाकी मार्गको कुरा तपाईहरूलाई थाहा छ। वर्षौँदेखि हुलाकी मार्ग अलपत्रै जस्तो बनेको थियो। मैले प्रधानमन्त्रीको हैसियतले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा सिधा कुरा गरेर तपाईहरू साँच्चै हुलाकी मार्ग निर्माणमा सहयोग गर्ने हो भने अगाडि बढ्नु पर्यो, होइन भने नेपालले नै बनाउँछ भनिसकेपछि पहिलो फेजको मात्रै होइन, दुईटै फेजको हुलाकी मार्ग बनाउने प्रतिबद्धता व्यक्त गरिएको र मैले यहाँ हुलाकी मार्ग निर्माण प्रक्रियाको पनि शिलान्यास गरेर यो काम अगाडि बढ्दैछ, तपाईहरूले देखिराख्नु भएकै छ। यसरी यहाँ र अन्य विकास आयोजनामा पनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम होस् या सुनकोशी कमला डाइभर्सन, सुनकोशी मरिन डाइभर्सनको कुराहरू हुन्, ती अगाडि बढ्दैछन्। म दोस्रो पटक प्रधानमन्त्री भन्दा तराई मधेसबाट 2 नम्बर प्रदेशबाटै तपाईहरूकै मतबाट निर्वाचित भएर प्रधानमन्त्री भएँ। मैले त्यति बेला तपाईहरूको अगाडि भनेको छु, तराई मधेसमा बस्ने जनतासँग मेरो लभ छ, मेरो लभ परेको छ भनेर मैले भनेको छु। आज म के भन्न चाहन्छु भने मेरो लभरलाई योभन्दा बढी दुःख दिने, विकास निर्माणको कामलाई गति नदिने हो भने लभरको निम्ति म यहीँ आएर आन्दोलन गर्न तयार छु, तर विकास निर्माणको कामलाई गति नदिने कुरा सही छैन। मैले यो कुरा तपाईहरूको अगाडि भन्दै आएको छु। आज यो विशाल जनसभालाई पनि म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अहिले विकास निर्माणका कामहरू तराई मधेसमा 2 नम्बर प्रदेशमा केन्द्रित भएको छ, तर कैयौँ ठाउँमा ठेकेदारहरूले काम नगर्दा, ढिला सुस्ती गर्दा जे समस्या तपाईहरूलाई परेको छ, अस्ति मैले महोत्तरीमा पनि भने, यदि ठेकेदारले काम युद्ध स्तरमा गर्दैनन् भने तिनलाई के कारवाही गर्नुपर्छ म सरकारसँग भन्ने छु। यदि सरकारले पनि सुन्न गाह्रो भयो भने म नै अनसनमा बसेर भए पनि तपाईहरूको साथमा रहनेछु भनेर मैले भनेको थिएँ। आज यो विशाल जनसभामा उपस्थित तपाईँ जनसमुदायलाई पनि म के विश्वास दिलाउन चाहन्छु भने तराई मधेसको जनता इतिहासदेखि नै परिवर्तनको निम्ति, प्रगतिको निम्ति, नेपाल राष्ट्रको सुरक्षाको निम्ति, राष्ट्रियताको निम्ति पहरेदार भएर, आन्दोलनकारी भएर, क्रान्तिकारी भएर धेरै ठुलो योगदान तपाईहरुले गर्नुभएको छ। अब कम्युनिस्ट पार्टीको जिम्मेवारी छ 2 नम्बर प्रदेशको जनतालाई, तराई मधेसको जनताको विकास र समृद्धिको यात्रामा सम्पूर्ण ध्यान केन्द्रित गर्ने जिम्मेवारी पार्टीको छ, सरकारको छ। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, त्यो प्रक्रियामा कुनै कमी आउन दिने छैन। कहीँ कतै यो प्रक्रियामा अवरोध आयो भने तपाईहरुसँगै काँधमा काँध मिलाएर आन्दोलन गर्ने र यो प्रक्रिया अगाडि बढाउने प्रतिबद्धतासहित फेरि एकचोटि यो विशाल जनसभाको आयोजनाको निम्ति प्रदेश कमिटीलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।